नाम बृजलाल श्रेष्ठ।
के लाल?
बृजलाल श्रेष्ठ।
हजुर।
अनि घर चाहिँ मेरो यो म्याग्दी गाउँपालिका वार्ड नम्बर 2 पिपल्टी, र अब दाइको घर पनि त्यही हो। र यो उमाचोक सुन्तला ब्लक धेरै राम्रो छ अहिले।
हस् हस्।
यो क्षेत्रमा चाहिँ तनहुँ जिल्लामा चाहिँ यो ब्लक चाहिँ ठुलो, सबैभन्दा ठुलो ब्लक होला जस्तो लाग्छ मलाई। 78 सालमा लगाएको हो। यसमा चाहिँ हामी 8 8.5 रोपनी चान्चुन छ मेरो आफ्नो, र त्यसमा चाहिँ 212 बोट जति अहिले फल्न सुरु गरेको छ। र यो यहाँ त्यहाँबाट यो मुनि चाहिँ हाम्रो दाइ सुकनारायण श्रेष्ठको हो, उहाँको चाहिँ लगभग 1000 बोट जति छ। र यहाँ चाहिँ अब आम्दानी दिन थालेको चाहिँ अब 7-8 वर्ष भइसक्यो, राम्रैसँग आम्दानी दिइरहेको छ है। गत वर्ष पनि अब 70-75, अहिले 80-85 चान्चुन उहाँले चाहिँ पैसा लिनुभयो। यसपछि पारिपट्टि हाम्रो विश्वदाई र निर्मल अधिकारीको चाहिँ ठुलो फर्म छ, त्यहाँ चाहिँ त लगभग होला अब मलाई त अनुमान यकिन चाहिँ थाहा छैन, तर चाहिँ 2000 बोटभन्दा 2500-3000 बोट जति त्यहाँ पारी छ। त्यो दाजुभाइको लगभग आधा आधा जस्तै छ। त्यसपछि गएर हाम्रो यो सुन्तला ब्लक, यो उमाचोक सुन्तला ब्लकमा रामबहादुर अधिकारी, हरिबहादुर अधिकारी, अब उता गएर प्रितम अधिकारी, अब यो धेरै अब हाम्रो रामकृष्ण अधिकारीको दाजुभाइहरूको र चाहिँ के अरे सुदीप अधिकारी यिनीहरूको। र अनि यता माथि ब्लक छ, र अनि यता माथि उमाचोक एरियामा लगभग हाम्रो 200-150 घर धुरीले व्यावसायिक सुन्तला खेती गरिरहेका छन्। र यसमा अहिले अनुमानित लगभग अब 5-6 करोड जति यस ब्लकका किसानहरूले पैसा लिन्छन् होला जस्तो लाग्छ मलाई। र हामीले चाहिँ यो सुन्तला लगाउन सुरु गरेको त लगभग भयो होला 20-25 वर्ष जति नै। र हाम्रो यो खास
कलमी होइन त।
हाम्रो बसाइ चाहिँ काठमाडौँ हो। यो हामीले सुन्तला लगाएको 10 वर्ष भयो, तर हामी आउने जाने आउने जाने गरिरहेको थियौँ। तर हामीलाई यसैमा चाहिँ बढी रस भिजेको हुनाले यसमै फोकस गरेर चाहिँ यो आफ्नो गाउँलाई आफ्नै राम्रो बनाउनु पर्छ, आफ्नो बाउबाजेको थलो हामी यहीँ आउँछौँ यहीँ गर्छौँ भनेर चाहिँ लागिमेटी गरेको छ। अहिले अब गएको साल अलिक भएन, त्यसबाट अहिले राम्रै आम्दानी भइराखेको छ, केही होला जस्तो लागिराखेको छ।
हजुरको नाम भन्नु न।
मेरो नाम कोपिला कार्की अधिकारी।
यहाँहरू सबैलाई नमस्कार। पहिला त म पूर्व कृषि प्रसार अधिकृत रामबहादुर थापा। मैले नेपाल सरकारको 35 वर्ष स्थायी जागिर खाइसकेपछि क्षेत्रीय कृषि निर्देशालय पोखराबाट 2075 सालमा म सेवाबाट शैक्षिक अवकाश लिएँ। शैक्षिक अवकाश लिएपछि मेरो सुन्तलाको बगैँचा मेरो बाबा नेत्रबहादुर थापाले 2032 सालमा स्थापना गर्नुभएको बगैँचा हो। लगभग पुरानो बगैँचा त लगभग अहिले 50 वर्षमा चलिरहेको छ। 32 सालमा खाल्टा खनेर केही बिरुवा मात्रै लगाइयो, रहेको बाँकी बिरुवा चाहिँ 33 सालमा चाहिँ पुरा गर्दाखेरिमा 250 बोट सुन्तला 2038 सालमा फल्न थाल्यो र व्यापारीहरू आउने बिक्री बिजन गर्ने गरियो। त्यसपछि मैले अब एसएलसी पास गरिसकेपछि म लमजुङ क्याम्पस पढ्न गएँ, आइएसएजी पढ्न गएँ। आइएसएजी पढेपछि रामपुर गएँ। पढेर आइसकेपछि अब यो बगैँचा मैले जाहिर खानी, त्यसपछि चाहिँ अलिअलि यसो हेरचाह गर्ने गरेर चाहिँ अब निरन्तरता गरेर धानेको थिएँ। म पुरानो बोट त बिजु बिरुवा छँदै थियो। म 2075 सालमा अब सेवानिवृत्त भएर आइसके, शैक्षिक अवकाश लिएर आइसकेपछि मैले 150 बिरुवा पर्वतको लेखफाँटको र स्याङ्जामा गएर 150 बोट कलमी सुन्तला ल्याएँ। कलमी सुन्तला ल्याइसकेपछि यो 5 रोपनी क्षेत्रफलमा लगभग फैलिया छ र यस वर्ष नयाँ पुरानो गरेर यस वर्ष मैले 76 सालको सुन्तला लगभग 100 बोट, 77 सालको 50 बोट गरेर 150 बोट कलमी बिरुवा फल्दाखेरिमा कलमी र बिजु गर्दाखेरिमा 20 लाखमा मैले चाहिँ ठेक्का दिएको हो। अहिले चाहिँ मलाई लाग्छ कलमीको चाहिँ 5 लाख र बिजु बिरुवाको 15 लाख गरेर टोटल चाहिँ मैले 20 लाखमा म यो वर्ष सुन्तला बेच्न चाहिँ 82मा सफल भएँ। मलाई के लाग्छ किसानहरूलाई भने बिजु बिरुवाको भन्दा कलमी बिरुवाको उत्पादन पनि राम्रो देखियो। 76 सालमा सारेको बिजु बिरुवा अहिलेसम्म पनि 50देखि 100 दानाभन्दा बढी फलेकै छैन सुन्तला। मुस्किलले फल्याएदेखि बढीमा 100 दाना, नत्र भने 25, 30, 40 दाना फलेको छ भने कलमी बिरुवा ठ्याक्कै 4 क्रेट फल्यो। अब यो वर्ष चाहिँ 76को
नमस्कार दर्शकवृन्द, म यति बेला म्याग्दे गाउँपालिका 2
अतिमै आत्तिन थाल्यो यार।
हुन्छ। बल्ल बगैँचामा कस्तो भयो नि
यो कलमी सुन्तला हो। कलमी सुन्तला हो। रामशरण अधिकारीले आफ्नो बारीमा लगाएको पनि निकै नै होचो रुखमा यसरी उत्पादन दिएको छ। यो कलमी रुख पनि हो।
2 क्रेट चाहिँ पुगेको छ। अब कलमी बिरुवा अब भन्दा भनिन्छ कलमी बिरुवा चाहिँ अब उमेर कम हुन्छ, मलाई लाग्छ त्यो कलमी बिरुवाको बोट सानो हुन्छ, त्यो होइन। कलमी बिरुवा सरसर्ती हेर्दाखेरि मैले यो तल 500 मिटर हाइटमा जामुने भन्ज्याङमा पनि मैले कलमी र बिजुको कम्पेरिजन गरेको छु। यहाँ गर्दाखेरिमा अब बिजु बिरुवा यहाँ 7-8 वर्षमा मरिरहेको छ। कलमी बिरुवा लगभग अहिले 15देखि मलाई लाग्छ 15-16 वर्षको उमेर भयो। कलमी बिरुवा अहिले पनि यो चाहिँ 3 क्रेट फलेको छ, यो वर्ष पनि 3 क्रेट फल्न चाहिँ फलेको छ भने मलाई लाग्छ अब यसो हेर्दाखेरिमा कलमी बिरुवाको त आयु चाहिँ थोरै होइन, अब ढुक्क भए हुन्छ। अहिले त अब ग्रिन भाइरस रोगहरू आइरहेको छ।
सुन्तला चाहिँ फेसबुकमा केही फुटेजहरू आउँछन्, त्यहाँ पनि गएर हेरिदिनु होला। हस् त, धन्यवाद। ल हामी घर लाउनु पर्छ आइजा हुँदैछ है, ल त खाम है त। बस कलमी है त
कलमी बिरुवा 20-30 वर्षै फले पनि भयो। मलाई लाग्छ बिसीमा यो तलैमा अब चाहिँ अहिले 15-16 वर्ष फल्यो भनेपछि त अब यसो हेर्दाखेरि यहाँ पनि यो त 30-40 वर्ष त तलैको बोट पनि जाला जस्तो लाग्छ भने बिजु बिरुवा मरिसक्यो। त्यो भएर चाहिँ कलमी बिरुवामा अब लाउन पर्छ भन्ने एउटा अब त उमेरको हेर्दाखेरि त्यस्तो छ। अर्को कुरो कलमी बिरुवामा चाहिँ साइज चाहिँ एउटै साइज छ, साइजको पनि एकदम ठुलो साइज आइरहेको छ। बी र सी ग्रेडको त एउटा पनि आएन, सुन्तला सबै एक ग्रेडको आएको छ कलमी बिरुवा। र यसको काम गर्दाखेरि पनि सजिलो सजिलो, काँडा नहुने र बोट अल्को नहुने। यो चाहिँ सर्लक्क माथि अल्को भएर गएको छैन कि वरिपरि फिजाइदिएको छ भनेपछि कटिङ गर्न पनि सजिलो छ। यो बिरुवा चाहिँ कटिङ गर्नै परेको छैन। यो बिरुवा तल तलको दुई चार हाँगा फालिदिएपछि अब मेन चाहिँ अब अगाडि
है।
ल।
ड्रोन हानिदिने कस्तो बनाउँदै थियो है। सुन्तला जस्तै भएन, क्यामेरा त बरु ताने खाले केही विषय।
अँ।